Welcome to my class. आज हामी ओजोनोलाइसिस अफ अल्किन, जुन अनसेचुरेटेड हाइड्रोकार्बन कम्पाउन्डमा डबल बान्ड ट्रिपल बान्डलाई आइडेन्टिफाई गर्नको लागि हामीले ओजोनोलाइसिस गर्छौँ र यो ओजोनोलाइसिसमा यसले डबल बान्डको आइडेन्टिफिकेसन गर्छ। र आज हामी यहाँ यो अल्किनलाई ओजोनोलाइसिस गर्दाखेरि फाइनली के के कम्पाउन्डहरू बनिराखेका हुन्छन्, जुन कि हामीले यसमा कार्बोनाइल कम्पाउन्डको फर्मेसनलाई हेर्छौँ। अल्किनको कसरी हुन्छ, जस्तो कि यहाँ हामीले यहाँ एउटा अल्किन लिएका छौँ। यो अल्किनमा ओजोनोलाइसिस यदि गर्ने हो भने यसले कार्बोनाइल कम्पाउन्ड बनाउँछ। कार्बोनाइल कम्पाउन्डको फर्मेसन हुन्छ। अहिले हामी यसको ओभरअल प्रोडक्ट यहाँ बुझिराखेका छौँ। यो जुन ओजोनोलाइसिस छ, ओजोनको मिनिङ हो के O3, lysis means breaking. यो ओजोनोलाइसिसमा के हुन्छ, यसले अनसेचुरेटेड हाइड्रोकार्बन कम्पाउन्ड जस्तो कि यहाँ अल्किन यो डबल बान्डलाई के हुन्छ, यसले लाइसिस ब्रेकिङ गर्छ र फाइनली कार्बोनाइल कम्पाउन्ड बनाउँछ। यो जुन ओजोनोलाइसिस छ, यो ओजोनोलाइसिस टु टाइप्सको हुन्छ। ओजोनोलाइसिस एउटा छ अक्सिडेटिभ, अर्को छ रिडक्टिभ। अक्सिडेटिभको एजेन्ट टु स्टेप प्रोसेस, यसमा हुन्छ ओजोन, त्यसपछि H2O, H2O2। यसमा हामीले CCl4 carbon tetrachloride inert सल्भेन्टमा हामीले ओजोनोलाइसिस गर्छौँ। मिडियम इनर्ट सल्भेन्ट हुन्छ कार्बन टेट्राक्लोराइडको। यसमा रिएक्सन के हुन्छ, बेटरली प्रोसिड हुन्छ। र अर्को यहाँ हामी लिएका छौँ के H2O/H2 aqueous hydrogen peroxide. यो अक्सिडेटिभ ओजोनोलाइसिस यसमा हुन्छ। यसको रिडक्टिभ ओजोनोलाइसिस यसमा यो पनि टु स्टेप प्रोसेसमा O3 plus CCl4 medium inert solvent carbon tetrachloride. दोस्रो यसमा हामी zinc dust water H2O2 aqueous hydrogen peroxide. यसरी यी चाहिँ यसमा के हुन्छन्, यसका एजेन्ट हुन्छन् र यो ओजोनोलाइसिस हुन्छ। हामीले स्पेसली यहाँ रिडक्टिभ ओजोनोलाइसिस हेर्छौँ। इक्जाम्पल लिन्छौँ HC। यदि इथिन लिन्छौँ भने यो ओजोनोलाइसिसमा यो टु स्टेप प्रोसेस हो। यसलाई यदि हामीले ओजोनोलाइसिस गरौँ, यो ओजोनोलाइसिस टु स्टेप, फर्स्टमा के हुन्छ, ओजोन हुन्छ इन CCl4। दोस्रो स्टेपमा के हुन्छ, यहाँ जिङ्क डस्ट वाटर, यो H2O2 aqueous hydrogen peroxide. यसलाई फाइनली केमा कन्भर्ट गरिदिन्छ, यो हामीले जान्नु पर्यो कार्बोनाइल कम्पाउन्ड। यो कार्बोनाइल कम्पाउन्डमा यो यसमा जब ओजोनोलाइसिस हुन्छ त हामीले ओभरअल बुझ्नु पर्यो कि यो जुन बान्ड छ, यो बान्ड के हुन्छ, ब्रेक हुन्छ। यो लेफ्ट साइडमा यहाँ एउटा अक्सिजन, त्यस्तै गरेर यो राइट साइडमा पनि के हुन्छ, एउटा अक्सिजन यसले थपिदिन्छ। यो बनिहाल्छ के दुईवटा मालिकुल कार्बोनाइल कम्पाउन्ड। अनि त्यसपछि यहाँ के हुन्छ, हामीले हेर्छौँ कि यो फाइनली यहाँ जिङ्क अक्साइडको फर्मेसन हुन्छ। यसरी यो हामीले अहिले यति जान्नु पर्यो कि यो फाइनली कार्बोनाइल कम्पाउन्ड बनाउँछ। यसपछि हामीले यसको स्टेप बाई स्टेप मेकानिजम हेर्छौँ कि कसरी यसले चाहिँ कार्बोनाइल कम्पाउन्ड बनिराखेको हुन्छ, कसरी अक्सिडेटिभ ओजोनोलाइसिस हुन्छ, कसरी रिडक्टिभ ओजोनोलाइसिस हुन्छ। त यहाँ हामीले यसको यदि हामीले प्रोसेस यदि हेर्ने हो भने CH यो डबल बान्ड ओजोनलाइसिस फर्स्ट स्टेपमा के हुन्छ? यो ओजोनसँग रिएक्ट गरेर के बनाउँछ? ओजोनाइड बनाइदिन्छ। फर्स्ट स्टेपमा यो ओजोनाइड हुन त यो पहिला मोलोजोनाइड बनाउँछ, त्यसपछि यो ओजोनाइड बनाउँछ। यसको यो कुरा हामीले यसको मेकानिजममा हेर्छौँ। यो ओजोनाइडको फर्मेसन यो अनस्टेबल एक्सप्लोसिभ एउटा इन्टरमिडिएट हुन्छ जुन चाहिँ अनस्टेबल हुन्छ र यो फर्दर के हुन्छ? ब्रेकडाउन हुन्छ। केमा? यहाँ हामीले यो जुन राखेका छौँ यो हो रेडक्टिभ, यो के ओजोनलाइसिस, यो हो रिडक्टिभ ओजोनलाइसिस। यहाँ हामीले जिङ्क डस्ट अर्को वाटर, यहाँ यसले के गरिदिन्छ? यो जुन H2O छ यो H2O ले के गरिदिन्छ? यो अक्सिजनलाई के हुन्छ? यो तानिदिन्छ र यो यसरी ब्रेक हुन्छ। अब दुईवटा यो पोर्सन के हुन्छन्? अर्गनाइज हुन्छन्। यहाँ यो HCOH left साइडको राइट साइडको यो दुईवटा मालिक्युल हुन्छ। अनि यो जुन अक्सिजन छ यो अक्सिजनलाई यो H2O ले तानेर के बनाइदिन्छ? H2O2, hydrogen peroxide बन्छ। यो हाइड्रोजन पराक्साइड बनिसकेपछि यो हाइड्रोजन पराक्साइडलाई फेरि H2O2 लाई यहाँ जुन जिङ्क छ यो जिङ्कले के गरिदिन्छ? यो रिड्युस गरिदिन्छ। यो H2O plus H2O2 जुन छ हाइड्रोजन पराक्साइड, यो अक्सिडाइजिङ एजेन्ट हो, माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। यदि यो जिङ्क नहुने हो भने यो जुन बनेको यो अल्डिहाइड छ फर्मल्डिहाइड मिथेनल, यसलाई फर्दर के हुन्छ? अक्सिडाइज गरेर यसले एसिडमा कन्भर्ट गरिदिन्छ, जुन एसिड फर्दर अक्सिडाइज भएर के त कार्बन डाइअक्साइड र वाटरमा कन्भर्ट हुन्छ। त्यस कारणले गर्दा हामीले यहाँ जिङ्क लिएका छौँ। जिङ्कले यो अक्सिडाइजिङ एजेन्टलाई के हुन्छ? रिड्युस गरिदिन्छ। त्यस कारणले गर्दा यसलाई हामी के भन्छौँ? रेडक्टिभ ओजोनलाइसिस भन्छौँ। अब यो बनेको जुन यो अल्डिहाइड छ यो फर्दर अक्सिडाइज हुँदैन। यसरी यहाँ हामी राखेका छौँ कि यो एउटा कमन अल्किन हो, फर्स्ट मेम्बर अल्किनको। यसमा हामी के पाइराखेका छौँ? यो लेफ्टको यो पोर्सन जुन छ यसमा एउटा अक्सिजन थपिराखेको छ। त्यस्तै गरेर यो जुन पोर्सन छ यसमा पनि के हुन्छ? अक्सिजन थपिराखेको छ। फाइनली के बनाइराखेको छ? यो कार्बोनाइल कम्पाउन्ड। अब हामीले यसमा यदि यसलाई हामीले चेन्ज गरिदिउँ, सपोज यो कार्बनको जुन डबली बान्डेड कार्बन छ हामीले यहाँ CH3 राखिदिउँ, यहाँ H, यहाँ हामीले HH। ओजोनलाइसिसमा यदि हामीले यसको ओजोनलाइसिस गराउने हो भने ओजोनाइडको फर्मेसन हुन्छ। ओजोनाइड बनाउँदाखेरि यो जुन बिचको यो डबल बान्ड छ यसलाई एकछिनको लागि हामीले यसलाई नाम कन्सिडर गरौँ। त्यसपछि यो तीनटा अक्सिजनलाई यसरी हामीले अर्गनाइज गरिदिउँ। यहाँ छ के CH3, यो H, यहाँ H, यहाँ H। अब यसलाई हामी ZnH2O, यसलाई जब हामीले ट्रिट गर्छौँ, ट्रिट गर्दाखेरि यो के हुन्छ? यहीँबाट यो यसरी के हुन्छ? ब्रेकडाउन हुन्छ। यो के हुन्छ? यसरी ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भएर यो के बनाइदिन्छ? CH3CHO। त्यस्तै गरेर यो पनि के भन्यो? यहाँ HCHO, यहाँ के यो इथेनल, यो के त मिथेनल। अनि त्यसपछि यो जुन अक्सिजन छ यो अक्सिजनलाई H2O ले के बनाइदिन्छ? H2O2, hydrogen peroxide. यही हाइड्रोजन पराक्साइडलाई फर्दर के हुन्छ? यो जिङ्कले रिड्युस गरेर के हुन्छ? H2 मा कन्भर्ट गरिदिन्छ, अर्को जिङ्क अक्साइडको फर्मेसन हुन्छ। यदि यो जिङ्क नहुने भने यसलाई के हुन्छ? कार्बोक्सिलिक एसिड इथानोइक एसिडमा, यसलाई केमा त मिथानोइक एसिडमा कन्भर्ट गरिदिन्छ। यसरी हामीले यहाँ के बुझ्नु पर्यो त? यो जुन डबल बान्ड छ यो डबल बान्डको लेफ्ट साइडमा एउटा अक्सिजन यहाँ, त्यस्तै गरेर यसको राइट साइडमा के त यो अक्सिजन यहाँ, यो थपेर फाइनली के हुन्छ? यो CH3CHO, त्यस्तै गरेर यहाँ के त यो पनि HCHO। यसरी दुईटा कार्बोनाइल कम्पाउन्ड बनाइराखेको छ। दुईटै यहाँ के छन्? अल्डिहाइड। अल्डिहाइड यहाँ पनि हामी हेरिराखेका छौँ के छन्? दुईटै अल्डिहाइड बनिराखेको छ। अर्को एउटा हेर्छौँ जुन कि यहाँ अल्डिहाइड र किटोनको मिक्सचरको फर्मेसन हुन्छ। जस्तो कि यहाँ carbon, doubly bonded carbon, यहाँ हामी CH3, यहाँ CH3 राखिदिउँ, यो हाइड्रोजन, यो हाइड्रोजन। यदि हामीले यसको ओजोनसँग रिएक्सन गराउने भने के बनाइदिन्छ यो? यो अक्सिजन अक्सिजन, यहाँ CH3, यो CH3, यहाँ के छ H, यो H, यो ओजोनाइट। अब यसलाई हामीले जिङ्क डस्ट र वाटर सँग जब ट्रिट गर्छौँ त यसले के गरिदिन्छ, यहाँ पनि के हुन्छ, यो यसरी हामीले यहाँ ब्रेक भएको पाउँछौँ। यो जुन पोर्सन छ यो पोर्सन के बनाइराखेको छ? Ketone, CH3 C double bond O CH3, अर्को HCHO, यहाँ के HCHO, CH3CO। यहाँ के त यो जुन कार्बन सिंगल बान्ड यो अक्सिजन छ यो के हुन्छ? डबल बान्डमा कन्भर्ट हुन्छ। कसरी हुन्छ यो कुरा मेकानिजममा क्लियर हुन्छ। यो पोर्सन के बनायो हाम्रो यहाँ किटोन, अर्को यो राइट साइडको पोर्सन के बनायो हाम्रो अल्डिहाइड। यो हाम्रो के त प्रोपानोन, प्रोपानोन, अनि यो के त मिथेनल। यो डबली बान्डेड जुन कार्बन छ लेफ्ट साइडको यो पोर्सनमा के एउटा अक्सिजन थपेर के बनाइराखेको छ CH3 CO CH3, right साइडमा अक्सिजन थपेर यो पोर्सन के बनाइराखेको छ यहाँ हाम्रो finally methanal. Zinc dust water छ, यहाँ किटोन छ, अर्को के छ यहाँ अल्डिहाइड। यदि चाहिँ यो जिङ्क यहाँ नहुने भने यो जुन अल्डिहाइड छ यो अल्डिहाइडले फर्दर अक्सिडाइज गरेर केमा पुर्याइदिन्छ यो फार्मिक एसिडमा, अनि त्यसपछि कार्बन डाइअक्साइड र वाटरमा। तर यो फेरि के छ अघि जस्तै यो H2O2 मा कन्भर्ट हुन्छ, H2O2 लाई फर्दर के हुन्छ जिङ्कले रिड्युस गरिदिन्छ, किनकि यो रिडक्टिभ ओजोनोलाइसिस। त हामीले ओभरअल यसमा के बुझ्नु पर्यो त कि यो जुन कार्बन डबली बान्डेड कार्बन छ यो डबली बान्डेड कार्बनमा ओजोनोलाइसिस हामी सपोज यहाँ के गरिराखेका छौँ रिडक्टिभ गरिराखेका छौँ भने हामी यहाँ के बुझ्नु पर्यो कि यो डबली बान्डेड कार्बनमा यदि यो दुईटै चाहिँ के छ यी जुन सब्स्टिट्युएन्ट छन् यदि हाइड्रोजन हाइड्रोजन छन् भने ओजोनोलाइसिस गर्दाखेरि यो पोर्सन फाइनली के हुन्छ HCHO, एउटा अक्सिजन थपिन्छ अनि बनाइदिन्छ के HCHO फर्मल्डिहाइड। यदि यो चाहिँ दुईटा हाइड्रोजन मध्ये एउटा चाहिँ सपोज यो आर अल्काइल, सपोज यहाँ चाहिँ हाम्रो के छ CH3 छ अल्काइल भने यसलाई जो हामी ओजोनोलाइसिस गर्छौँ त यो फाइनली के बनाइदिन्छ अल्डिहाइड। त्यो अल्डिहाइड कस्तो अल्डिहाइड हुन्छ इथेनल, एसिटल्डिहाइड। सपोज हाम्रो यो आर को ठाउँमा यहाँ पनि के छ CH3, यहाँ हामीले अल्काइल, यो अल्काइल, दुईटै अल्काइल बनाइदियौँ, दुईटै अल्काइल बनाइदिएका छौँ भने यो अवस्थामा जब हामीले ओजोनोलाइसिस गर्छौँ त फाइनली यसले के बनाइदिन्छ यहाँ ketone CH3 CO CH3। Same यही प्रक्रिया हाम्रो यो साइडमा पनि हुन्छ। यदि दुईटै HH छ भने ओजोनोलाइसिस गर्दाखेरि के बनाइदिन्छ फर्मल्डिहाइड। यदि एउटा आर एउटा एच छ भने त्यसले पनि बनाउँछ के अल्डिहाइड। अब आर को कस्तो किसिमको छ सानो ठुलो, यदि दुईटै चाहिँ आर अल्काइल अल्काइल छन् जस्तो कि हामी राखेका छौँ मिथाइल मिथाइल, यसलाई ओजोनोलाइसिस गरिराखेका छौँ र फाइनली के बनाइदिन्छौँ यो किटोन। यसरी चाहिँ हामीले यो जुन ओजोनोलाइसिस प्रोसेस छ यो ओजोनोलाइसिस प्रोसेसमा हामीले यो डबली बान्डेड जुन कार्बन छ यो डबली बान्डेड कार्बनमा जोडेका जुन सब्स्टिट्युएन्ट छन् त्यो सब्स्टिट्युएन्टलाई हामीले हेर्छौँ कि अल्काइल छ कि हाइड्रोजन छ अथवा दुईटै अल्काइल छन् कि कस्तो छ, त्यही अनुसारको फाइनली के हुन्छ हाम्रो यहाँ प्रोडक्ट बनिराखेको हुन्छ। अब यसपछि हामीले यहाँ लेखेका छौँ एउटा के oxidative ozonolysis. Oxidative ozonolysis मैले यहाँ डिस्कस गरेँ, यसलाई पनि हामीले यहाँ हेर्न सक्छौँ कि सपोज हाम्रो यो एच एच छ, यहाँ H ओजोनसँग हामी रिएक्सन गराइराखेका छौँ। यो बनाउँछ के हाम्रो ओजोनाइट। अनि यसलाई हामीले H2O लेख्न सक्छौँ, H2O2, aqueous hydrogen peroxide. यसमा के हुन्छ, यो यसरी रेप्चर हुन्छ। यो जुन साइक्लिक ओजोनाइट कम्पाउन्ड छ, यो ब्रेकडाउन हुन्छ। ब्रेकडाउन हुँदाखेरि यहाँ के बन्यो? यो HCHO। यो कति? दुईटा molecule, right side left side दुईटै बराबर छ, त्यसले गर्दा दुईटा मालिकुल बन्यो। अनि यो अक्सिजनलाई यसले वाटरले के हुन्छ, तानेर पुऱ्याइदिन्छ केमा? H2O2मा। अब यो जुन H2O2 छ, यो के हो त? अक्सिडाइजिङ एजेन्ट हो। यो अक्सिडाइजिङ एजेन्टले यो फर्मल्डिहाइडलाई फर्दर के हुन्छ, अक्सिडाइज गरिदिन्छ। HCHO लाई यो H2O2 hydrogen peroxide, यो अक्सिडाइजिङ एजेन्टले केमा कन्भर्ट गरिदिन्छ? HCOH मा कन्भर्ट गरिदिन्छ। अनि फर्दर यो चाहिँ के हुन्छ, H2O2 ले यसलाई अक्सिडाइज गरेर केमा कन्भर्ट गरिदिन्छ? कार्बन डाइअक्साइड प्लस वाटरमा कन्भर्ट गरिदिन्छ। यो जुन ओजोनलाइसिस छ, यो ओजोनलाइसिसलाई हामी के भन्छौँ त? यसलाई हामीले के भन्छौँ? अक्सिडेटिभ ओजोनलाइसिस। के? अक्सिडेटिभ ओजोनलाइसिस। किन? बनेको जुन अल्डिहाइड छ, त्यो अल्डिहाइड फाइनली केमा गइराखेको छ? अक्सिडाइज भएर कार्बोक्सिलिक एसिड अनि त्यसपछि कार्बन डाइअक्साइड वाटरमा। त्यस कारणले गर्दा हामी यसलाई के भन्छौँ? अक्सिडेटिभ ओजोनलाइसिस। रिडक्टिभमा हामी हेऱ्यौँ कि यो हामी जिङ्क राखेका छौँ है, जिङ्कको ठाउँमा हामीले डाइमेथाइल सल्फाइड पनि लिन सक्छौँ। यसरी यो ओजोनलाइसिसमा फाइनली हामी के बनेको पाइराखेका छौँ त? कार्बोनाइल कम्पाउन्ड, जुन कमनली अल्डिहाइड किटोन छ र अर्को चाहिँ के त, कार्बोक्सिलिक एसिड पनि बनिराखेको छ। यसरी सिचुएसन अनुसार अब हामीले यसमा हेर्छौँ कि यो जुन प्रोसेस छ, कार्बोनाइल कम्पाउन्ड बनिराखेका छन्, कसरी बनिराखेका छन्, यसको मेकानिजम के हो भन्नाले हामी मेकानिजम अफ ओजोनलाइसिस यसमा हेर्छौँ।